साथीहरू, आजको यो भिडियोमा हामीले वैदेशिक रोजगारमा जान आवश्यक पर्ने श्रमको बारेमा कुरा गर्दैछौँ। नेपाल सरकारले भर्खरै ल्याएको व्यवस्था अनुसार अबदेखि सबै प्रकारको श्रम अनलाइनबाट मात्र हुनेछ। सबै प्रकारको श्रम भन्नाले एउटा हुन्छ नयाँ श्रम, पहिलोपटक श्रम गर्ने कुनै देशमा जानको लागि, एउटा हुन्छ पुनः श्रम स्वीकृति। कुनै एउटा देशमा हजुरले श्रम गरेर गइसक्नु भएको थियो, श्रम सकियो र त्यही देश त्यही कम्पनीमा फर्कनको लागि हजुरले श्रम गर्नुपर्छ, त्यसलाई पुनः श्रम स्वीकृति भनिन्छ। यी दुवै प्रकारको श्रम हजुरले अनलाइनबाट गर्न सक्नुहुन्छ। हजुरले भौतिक रूपमा आफू कार्यालयमा उपस्थित भइराख्नु पर्दैन। र कुरा गरौँ नयाँ श्रमको बारेमा। यदि हजुरले कुनै एउटा देशमा फर्स्ट टाइम जाँदै हुनुहुन्छ, पहिलोपटक श्रम गर्दै हुनुहुन्छ भने त्यसको लागि हजुरको स्पोन्सरले हजुरलाई आवश्यक पर्ने सबै डकुमेन्ट वैदेशिक रोजगारको इमेल, यहाँ देखाइरहेको इमेललाई सीसीमा राखेर हजुरको व्यक्तिगत इमेलमा सबै डकुमेन्टहरू फरवर्ड गर्नुपर्ने हुन्छ र हजुरले ती डकुमेन्ट सबै प्रिन्ट गरेर आवश्यक परेको ठाउँमा फिलअप गरेर श्रम गर्ने अनलाइन साइटमा हजुरले अपलोड गर्नुपर्ने हुन्छ। त्यो सबै अपलोड गरिसकेपछि हजुरले मेडिकल गरेर मेडिकलको प्रमाणपत्र र त्यसपछि ओरिएन्टेसन क्लास लिएर अन्तर्मुखी कार्यक्रमको जुन प्रमाणपत्र हुन्छ त्यो लिएर त्यसलाई पनि अपलोड गरिदिनु पर्ने हुन्छ। त्यति अपलोड गरिसकेपछि आवश्यक शुल्क हजुरले अनलाइनबाटै पे गर्न सक्नुहुन्छ, जस्तै ई सेवाबाट पे गरिसकेपछि हजुरको पहिलोपटक गरिने श्रम कम्प्लिट हुनेछ र हजुरले स्टिकर प्रिन्ट गर्न सक्नुहुन्छ। दोस्रो हो पुनः श्रम स्वीकृति। पुनः श्रम स्वीकृति यदि हजुरले गर्न चाहनुहुन्छ भने अगाडि मैले स्टेप बाई स्टेप सबै कम्प्युटरको स्क्रिनमा देखाउँदैछु। अगाडि मैले भनेअनुसार पुनः श्रम स्वीकृति कुनै एउटा देशमा कम्पनीमा काम गर्दै गर्दा श्रम एक्सपायर भएको अवस्थामा त्यसलाई नवीकरण गर्ने प्रक्रियालाई पुनः श्रम स्वीकृति भनिन्छ। पुनः श्रम स्वीकृति लिन एकदमै सजिलो छ। हजुरले विदेशबाट वा नेपालमै बसेर पनि यो गर्न सक्नुहुन्छ। हजुरको श्रम एक्सपायर भएको छ भने यथाशीघ्र हजुरले रिन्यू गर्नुहोला। भोलि बिहान यदि हजुरको श्रम एक्सपायर भएको अवस्थामा र साथमा यदि हजुरको इन्सुरेन्स पनि एक्सपायर भएको छ, त्यसलाई टर्म इन्सुरेन्स भनिन्छ, त्यो पनि एक्सपायर भएको छ भने हजुरले क्षतिपूर्ति केही भएको अवस्थामा नपाउने अवस्था हुन्छ। त्यसैले एक्सपायर भएको श्रमलाई रिन्यू गरिहाल्नु होला। विदेशमा हुनुहुन्छ भने पनि हजुरले गर्न सक्नुहुन्छ। नेपालभित्रबाट वा विदेशबाट पुनः श्रम स्वीकृति लिन के के डकुमेन्टहरू आवश्यकता पर्दछन् त्यसको बारेमा म अगाडि क्रमशः बताउनेछु। सर्वप्रथम हजुरले के बुझ्न जरुरी छ भन्दा हजुरले यदि श्रम गर्न चाहनुहुन्छ भने fems.dofe.government.np को एकाउन्ट हुन जरुरी छ। एकाउन्टको युजर नेम हजुरको पासपोर्ट नम्बर नै हुन्छ भने हजुरको पासवर्ड हजुरलाई थाहा हुनुपर्छ। यदि पासवर्ड बिर्सनु भएको छ भने हजुरले रिसेट गर्न सक्नुहुन्छ। रिसेट गर्दा हजुरलाई ओटिपी पठाउने दुईटा माध्यम हुन्छन्, एउटा हजुरको फोन नम्बर, एउटा हजुरको इमेल एड्रेस। दुईटा मध्ये एउटा फोन नम्बर वा इमेलमा हजुरको एक्सेस हुनुपर्छ। त्यसपछि हजुरले त्यो ओटिपी प्राप्त गरेर रिसेट गर्न सक्नुहुन्छ पासवर्डलाई। त्यसपछि fems.dofe को जुन साइट छ त्यसमा हजुरले लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि अगाडि हजुरले सबै प्रक्रियाहरू स्टेप बाई स्टेप गर्न सक्नुहुन्छ। म हजुरलाई मेरो कम्प्युटरको स्क्रिनतर्फ लगेर जान्छु र यहाँनिर fems.dofe.government.np को साइटमा हजुरले कसरी सबै विवरण भर्ने त्यसको बारेमा बताउँछु। यहाँसम्म यदि हजुरले भिडियो हेर्नुभएको छ भने एउटा लाइक गर्नुहोला, 50 लाइकको टार्गेट छ। साथमा यो मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मलाई मोटिभेट गर्नको लागि यस्तै भिडियोहरू मैले अपलोड गर्छु, त्यो प्राप्त गर्नको लागि बेल आइकन पनि क्लिक गर्नुहोला। आउनुहोस् लागौँ मेरो कम्प्युटरको स्क्रिनतर्फ।
सबैभन्दा पहिले हजुरले fems.dofe.government.np को लिङ्कमा जानुपर्ने हुन्छ। यदि लिङ्क हजुरलाई थाहा छैन भने फेम्स दोफे भनेर गुगलमा सर्च गर्नुभयो भने पनि यो कमन लगइन भनेर अप्सन आउनेछ, यसमा हजुरले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ दुईवटा अप्सन हजुरले भेट्नुहुनेछ, वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिको लागि मात्र भनेर, र अर्को अप्सन भेट्नुहुनेछ कार्यालयका कर्मचारी वा संस्थागत प्रयोगकर्ताका लागि मात्र भनेर। हामीले विदेशमा जान चाहने वा विदेशमा गएका व्यक्तिको हकमा र श्रम गर्ने हो, त्यसर्थ हामीले पहिलो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ लगइनमा। लगइनमा क्लिक गरिसकेपछि अब यहाँनिर हजुरले आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। पहिला श्रम गर्दा जुन पासपोर्ट नम्बर युज भएको थियो त्यही पासपोर्ट नम्बर हजुरले यसमा आफैले अपडेट गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। यदि पहिला श्रम गर्दा अर्कै पासपोर्ट नम्बर थियो, पासपोर्ट एक्सपायर भएर नयाँ पासपोर्ट नम्बर आएको छ र अहिलेसम्म यो साइटमा अपडेट गर्नुभएको छैन भने त्यो अवस्थामा यसमा पुरानै पासपोर्ट नम्बर युज हुन्छ। तसर्थ यहाँनिर हजुरले आफ्नो पासपोर्ट नम्बर राख्नुहोला जुन यो साइटमा रजिस्टर्ड छ। पासपोर्ट नम्बर राखिसकेपछि, किनभने यो पासपोर्ट नम्बर नै हजुरको युजर नेम हो यो साइटको लागि, हजुरले अब नेक्स्टमा क्लिक गर्ने हो। नेक्स्टमा क्लिक गरिसकेपछि हजुरको यो साइटमा प्रयोग भएको पासवर्ड हजुरले युज गर्नुपर्ने हुन्छ। यदि हजुरले पासवर्ड बिर्सनु भएको छ भने फरगट पासवर्डमा गएर यहाँनिर हजुरले आफ्नो पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। यहाँनिर यो साइट खोलिसकेपछि अब हजुरले तल देखाएको क्याप्चा कोडलाई जस्तो छ त्यस्तै यसमा टाइप गरेर नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर हजुरलाई रिसेट गर्ने दुईवटा अप्सन देखाउँछ। एउटा इमेल जुन हजुरको यो साइटमा रजिस्टर भएको छ त्यसको फर्स्ट लेटर र लास्ट लेटर यहाँ डिस्प्ले हुन्छ, हजुरले हेर्न सक्नुहुन्छ, सहजै पत्ता लगाउन सक्नुहुन्छ कुन इमेलमा युज भएको थियो। र अर्को हो हजुरको मोबाइल नम्बर। हजुरको मोबाइल नम्बरको लास्टको 3 डिजिट देखाएको हुन्छ, त्यो नम्बरमा ओटिपी आउनेछ। हजुरले सर्वप्रथम यहाँनिर त्यो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ, जति पनि त्यो मोबाइल नम्बर हो त्यो हजुरले यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गर्नुभयो भने ओटिपी आउँछ, ओटिपी राखिसकेपछि हजुरले रिसेट गर्न सक्नुहुन्छ। अब हजुरले पासवर्ड थाहा पाइसकेपछि लगइनमा जानुहोला र त्यसपछि यहाँ आफ्नो पासपोर्ट नम्बर राखेर नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो यहाँनिर पासवर्ड टाइप गर्नुहोला। पासवर्ड टाइप गरिसकेपछि साइन इनमा क्लिक गर्नुहोला। साइन इन भइसकेपछि यो प्रकारको इन्टरफेस यहाँनिर हजुरलाई देखाउनेछ। हजुरले चाहेमा यो पासवर्डलाई ब्राउजरमा सेभ गर्न सक्नुहुन्छ। म नेभरमा क्लिक गर्छु र अहिले तत्काल तपाईको श्रमको अवस्था यहाँनिर देखाउनेछ। यहाँनिर हजुरको कुन देशमा जानको लागि श्रम योभन्दा अगाडि भएको थियो, कुन कम्पनीमा र कुन काममा हजुर जानुभएको थियो यहाँनिर विवरण देखाउनेछ भने यो मिडलमा हजुरको श्रमको योभन्दा अगाडि गरेको श्रमको अवस्था एक्सपायर भएको, एप्रुभ भएको, नभएको यहाँ देखाउनेछ र श्रम एक्सपायर हुने मिति वा भएको मिति, एप्रुभ भएको मिति, कुन ब्रान्चबाट हजुरको श्रम भएको थियो, कुन टोकन नम्बर अन्तर्गत हजुरको श्रम भएको थियो त्यसमा देखाउनेछ। साथमा हजुरको यहाँनिर इन्सुरेन्स यदि एक्सपायर भएको छ, ब्याङ्क भाउचर हजुरले डिपोजिट गर्नुभएको थियो त्यतिखेर श्रम गर्दा भने यसरी टिक टिक आउनेछ। बायोमेट्रिक हजुरको भएको छ भने यसरी टिक आउनेछ। अब यदि हजुरले श्रमको स्टिकर प्रिन्ट मात्र गर्ने हो भने प्रिन्ट ई स्टिकरमा गएर हजुरले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। पहिलाको जस्तो पासपोर्टमा स्टिकर टाँस्दैन। अहिलेको अवस्थामा हजुरलाई यसरी डिजिटल कपी वा सफ्ट कपी प्रदान गरिन्छ। अब यहाँनिर सर्वप्रथम हजुरलाई यदि विदेशमा हुनुहुन्छ वा नेपालमै हुनुहुन्छ, हजुरको पासपोर्ट एक्सपायर भएको थियो र पासपोर्ट एक्सपायर भएर नयाँ पासपोर्ट बनाउनु भएको छ भने सर्वप्रथम एडिट प्रोफाइलमा गएर हजुरले आफ्नो नयाँ पासपोर्ट नम्बर यसमा अपडेट गर्नुपर्ने हुन्छ। यहाँनिर बेसिक इन्फो भनेर हजुरलाई यहाँनिर देखाइरहेको छ माथिपट्टि। यस अन्तर्गत हजुरको नाम लगायत हजुरको व्यक्तिगत विवरण सबै यहाँ देखाउनेछ। साथमा हजुरको पासपोर्ट नम्बर पनि यहाँ कतै हुन्छ, त्यो पासपोर्ट नम्बरलाई हजुरले अपडेट गर्ने हो। हजुरले हेर्न सक्नुहुन्छ लास्टमा यहाँनिर पासपोर्ट नम्बर देखाएको छ। यो पासपोर्ट नम्बर हजुरले अपडेट गर्नुपर्ने हुन्छ यदि पासपोर्ट नयाँ बनेको छ भने। यहाँनिर यदि हजुरले नयाँ पासपोर्टको नम्बर राख्नुभयो भने नेक्स्टमा क्लिक गरेर अगाडि हजुरले सेभमा क्लिक गर्ने हो। यदि यो विवरण ठिक छ भने फेरि हामी ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डमा गएर अप्लाई फर न्यू वर्क पर्मिटमा क्लिक गर्छौँ। अप्लाई फर वर्क पर्मिटमा क्लिक गरिसकेपछि अब यहाँनिर हजुरलाई दुईवटा अप्सन दिएको छ। एउटा हो नयाँ वर्क पर्मिट, अर्थात् कुनै नयाँ देशमा जानको लागि श्रम गर्नको लागि यो पहिलो अप्सन। त्यसै गरी यो दोस्रो अप्सन रिएन्ट्री अर्थात् पुनः श्रम स्वीकृति वा श्रम स्वीकृति नवीकरणको लागि हो। हजुरले यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यो अप्सनमा क्लिक गरिसकेपछि अब यहाँ तलपट्टि योभन्दा अगाडि हजुर जुन कम्पनीमा जानुभएको थियो त्यसको विवरण यथावत हजुरलाई देखाउँछ। यसमध्ये यदि हजुरको कुनै चेन्ज भएको छ भने डिटेल हजुरले यहाँनिर एड गर्नुपर्ने हुन्छ। जस्तै यदि हजुरको कम्पनी परिवर्तन भएको छ, हजुरले विदेशमै कम्पनी परिवर्तन गर्नुभयो भने हजुरले यहाँनिर कम्पनीको विवरण पनि एड गर्नुपर्ने हुन्छ र साथमा कम्पनीले दिएको अफर लेटर, कम्पनीसँगको एग्रिमेन्ट लेटर हजुरले यो साइटमा अपलोड गर्नुपर्ने हुन्छ अगाडि अपलोड गर्ने अप्सनमा। अब यहाँनिर यदि कम्पनी चेन्ज भएको छ भने कम्पनी एड रिक्वेस्टमा क्लिक गर्नुहोस्। कम्पनी एड रिक्वेस्टमा गइसकेपछि एड न्यूमा हजुरले यहाँनिर क्लिक गरेर कम्पनी सर्च गरेर एड गर्न सक्नुहुन्छ। त्यसपछि हजुरको सबै विवरण यथावत यहाँनिर, जस्तै हजुरको स्किल कुन काममा जाने हो, कति तलब हो, कति घण्टा काम गर्नुपर्ने, ओभरटाइम छ छैन, एकोमोडेसन छ छैन, त्यसै गरी डेली काम गर्ने कति घण्टा, एलाउन्सहरू छन् छैनन्, अदर फेसिलिटिजमा ट्रान्सपोर्टेसन यातायातको सुविधा छ छैन, स्वास्थ्य बिमाको सुविधा छ छैन कम्पनीले दिने, त्यो हजुरले अपडेट गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर हजुरको भिसा नम्बर, पासपोर्टमा एउटा स्टिकर टाँसेको हुन्छ भिसाको, त्यो भिसा नम्बर हो, त्यो हजुरले यहाँ टाइप गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यो भिसा जारी गरिएको मिति र त्यो भिसा को सकिने म्याद यहाँनिर हजुरले राख्नुपर्ने हुन्छ। यदि हजुरको भिसामा एक्सपायरी डेट छैन भने हजुर जुन देशमा हुनुहुन्छ त्यो देशको जुन आइडी बनेको छ हजुरको, जस्तो कतारमा कतार आइडी होला, युएईमा एमिरेट आइडी होला, त्यसको एक्सपायरी डेट यहाँ राख्नुहोला। त्यसपछि त्यो कम्पनीसँग हजुरको एग्रिमेन्ट कति वर्षको यहाँ त्यो टाइप गर्नुहोला। त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोला। अब यो पेजमा हजुरले आवश्यक डकुमेन्टहरू अपडेट गर्नुपर्ने हुन्छ। बेसिक इन्फो अपडेट भइसकेपछि यदि हजुरको ब्याङ्क एकाउन्टको खाता नम्बर अपडेट भएको छैन भने हजुरले आफ्नो ब्याङ्क एकाउन्टको खाता नम्बर यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। यदि ब्याङ्क एकाउन्ट अपडेट भएको छ भने यो स्वतः अर्को स्टेपमा फरवर्ड हुनेछ। र त्यसपछि यदि हजुरको फ्यामिली इन्फो अपडेट भएको छैन भने हजुरले यहाँनिर आफ्नो फ्यामिली इन्फो अपडेट गर्नुपर्ने हुन्छ, जस्तै बुवाको नाम, स्पाउस वा श्रीमान वा श्रीमतीको नाम आदि र इमर्जेन्सी कन्ट्याक्टका डिटेल लगायत हजुरको नोमिनी यदि केही कुछ भएको अवस्थामा हकवाला को हुन्छ त्यसको डिटेल हजुरले यहाँ भर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। र अब यो अर्को स्टेप अपलोड डकुमेन्टमा फरवर्ड हुनेछ। र यहाँनिर अब हजुरले अनिवार्य जुन स्टार लगाएको छ यो अनिवार्य अपलोड गर्नुपर्ने हुन्छ। त्यो बाहेक अन्य डकुमेन्टहरू पनि हजुरले अनिवार्य अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर कुनै एउटा डकुमेन्ट छुटाउनु भयो भने हजुरको श्रमको अनुरोध रिक्वेस्ट जुन छ त्यो क्यान्सल हुनेछ, रिजेक्ट हुनेछ। अब यहाँनिर पासपोर्ट हजुरले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। पासपोर्टको 1, 2 र 31 नम्बरको पेज एमआरपीको पासपोर्टको स्टाइलमा भन्नाले हजुरको व्यक्तिगत विवरण भएको पेजहरू दुईटा अगाडिको अनि त्यसपछि लास्टमा हजुरको बुवाको नाम भएको पेज हजुरले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरको पासपोर्ट जुनमा भिसा लागेको छ त्यसको कपी हजुरले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। राम्रोसँग मोबाइलबाट खिच्दा पनि हुन्छ, स्क्यान गर्दा पनि हुन्छ। यदि पासपोर्टमा कुनै प्रकारको भिसाको स्टिकर छैन भने हजुरले आफ्नो आइडी, जुन देशको आइडी छ, कम्पनीको होइन देशको आइडी, त्यो आइडीको दुवैतिरको अगाडि पछाडिको राम्रोसँग फोटो खिचेर यहाँनिर अपलोड गर्नुहोला। त्यसपछि यदि हजुरको कम्पनी हजुरले परिवर्तन गर्नुभएको हो भने त्यो अवस्थामा एग्रिमेन्ट पेपर कम्पनीसँगको यहाँनिर अपलोड गर्नुहोला। कम्पनी परिवर्तन भएको अवस्थामा एम्बेसीको लेटर पनि भनिन्छ, तर यो अनिवार्य छैन। मैले एम्बेसीको लेटर बिना पनि एप्रुभ गराएको छु, गरेको छु। हजुरले यहाँनिर छ भने एम्बेसीको लेटर अपलोड गरिदिनु होला। त्यसपछि ओल्ड लेबर एप्रुभल भनेको छ। यदि योभन्दा अगाडि हजुरको श्रम गरेको स्टिकर हजुरको पासपोर्टमा लागेको छ भने त्यो फोटो खिचेर हजुरले यहाँनिर अपलोड गरिदिनु होला। यदि स्टिकर लागेको छैन, डिजिटल कपी नै थियो योभन्दा अगाडि पनि भने त्यसलाई प्रिन्ट गरेर हजुरले यहाँनिर अपलोड गरिदिनु होला। त्यसै गरी अराइभल स्ट्याम्प भनेको छ। यदि हजुरले नेपालभित्रबाट गर्दै हुनुहुन्छ भने यहाँ एकदम जरुरी छ, हजुरले नेपालको एयरपोर्टबाट इन हुँदाखेरि इमिग्रेसनले लगाएको छाप जुन पासपोर्टमा हुन्छ त्यसको फोटो खिचेर यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यदि हजुर विदेशमा हुनुहुन्छ भने यो अराइभललाई हजुरले स्किप गर्नुहोला। डिपार्चरमा नेपालको एयरपोर्टबाट हजुर बाहिरिँदा इमिग्रेसनले लगाएको छाप हुन्छ त्यो डेटको, त्यसलाई फोटो खिचेर यहाँ अपलोड गरिदिनु होला, स्पष्ट बुझिने गरी र पासपोर्टको पुरा तल्लो भाग र उपल्लो भाग पुरै देखिने गरी नकाटिकन। त्यसै गरी त्यो बाहेक अन्य डकुमेन्टहरू हजुरसँग छन् भने हजुरले यहाँनिर अपलोड गर्न सक्नुहुन्छ, जस्तै स्यालेरी स्लिपहरू आदि कुनै डकुमेन्ट छन् भने यहाँनिर हजुरले अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि अब हजुरले नेक्स्टमा क्लिक गर्ने हो। अब यो पेजमा हजुरलाई पेमेन्टको बारेमा बताइएको छ। कल्याणकारी कोषमा रकम जम्मा भएको नभएको, भएको छैन, भर्खर गर्दैछु म। Bank online payment service provider भनेको छ है। यो जस्तै हजुरले ई सेवाबाट पे गर्न सक्नुहुन्छ वा अन्य कुनै डिजिटल वालेटले यो सर्भिस प्रोभाइड गर्दैछन् भने हजुरले त्यहाँबाट पेमेन्ट पनि गर्न सक्नुहुन्छ, ब्याङ्कमा गएर पेमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी बिमा पनि हजुरले पे गर्न सक्नुहुन्छ।
अनलाइनबाटै कार्यालय गइराख्नु परेन। र यहाँनिर अब हजुरको यहाँ पेमेन्ट सक्सेस भइसकेपछि नेक्स्टको ट्याब आउनेछ। त्यसपछि यहाँनिर प्रिभ्यूको अप्सन खुल्नेछ। प्रिभ्यूको अप्सनभित्र हजुरले अहिलेसम्म गर्नुभएको यहाँको प्रोसेसको विवरण देखाउनेछ। कुनै डिटेल बिग्रेको छ भने हजुरले यहाँनिर हेरेर सच्याउन सक्नुहुन्छ। हजुरले हेर्न सक्नुहुन्छ सबै विवरण यहाँ छन् र इन्सुरेन्स र यहाँ क्यास डिपोजिटको जुन कल्याणकारी कोषको छ त्यो वेलफेयर फन्डको त्यो यहाँनिर उपलब्ध छैन, किन भन्दा मैले अपडेट गरेको छैन। त्यसपछि अब पेमेन्ट भइसकेपछि कन्फर्ममा जानेछ। कन्फर्ममा गइसकेपछि अब हजुरले यहाँनिर कार्यालय छनौट गर्नुपर्ने हुन्छ। कुन कार्यालय अन्तर्गत हजुरले श्रम गर्ने हो। यहाँ कार्यालय छनौट गरे पनि हजुरले कार्यालयमा उपस्थित हुनु पर्दैन, यो अनलाइनबाटै हुने हो। जस्तै म बुटोल छनौट गरेँ भने बुटोलमा रहेको जुन कार्यालय छ त्यो कार्यालयले अनलाइनबाट मेरो श्रमलाई एप्रुभ गर्ने वा रिजेक्ट गर्ने काम गर्नेछ। अब यहाँनिर मिति, टोकन मिति भनेर तोकेको छ। अब यहाँनिर जुन 7 गतेको लागि 147 वटा टोकन बाँकी छन्, त्यसै गरी 8 को लागि 200। हजुरलाई उपयुक्त हुने डेटमा हजुरले यहाँनिर छनौट गर्नुहोला। सकेसम्म अगाडिकै डेट छनौट गर्नुहोला। छनौट गरिसकेपछि नेक्स्टको अप्सन आउनेछ। यहाँ पेमेन्ट भइसकेपछि नेक्स्ट गरिदिनु होला र कन्फर्म गरेपछि हजुरको एप्लिकेसन सबमिट हुनेछ र सम्बन्धित कार्यालयले तोकेको डेटमा हजुरको सबै डकुमेन्टहरू भेरिफाई गर्नेछ अनलाइनबाट र श्रम एप्रुभ हुने नहुने हजुरलाई इमेल मार्फत त्यहाँ जानकारी आइरहनेछ। इमेल एकदम हेरिरहनु होला वा यहीँ आएर पनि हजुरले स्ट्याटस हेर्न सक्नुहुन्छ यही साइटमा आएर, र यहाँनिर हजुरलाई विवरण बताइनेछ र के कारणले रिजेक्ट भएको छ भनेर इमेल मार्फत वा यो साइटमा हजुरलाई देखाइनेछ र त्यसलाई सच्याएर हजुरले पुनः प्रयास गर्न सक्नुहुन्छ। अब अगाडि मैले हजुरलाई मेरो मोबाइलको स्क्रिनमा हजुरले श्रम गर्दाखेरि वेलफेयर फन्ड र बिमाको इन्सुरेन्सको पैसा कसरी पे गर्ने त्यसको बारेमा बताउँछु। सजिलो साथीहरू, श्रम गर्न एकदमै सजिलो छ। हजुरले देख्नुभयो इजी स्टेपहरू छन्, केही गाह्रो छैन। नेपालभित्र वा विदेशबाट पनि हजुरले सजिलै श्रम गर्न सक्नुहुन्छ। तर पनि कुनै प्रकारको हजुरलाई समस्या छ भने मलाई सम्पर्क गर्नुहोला। मैले आफूलाई उपयुक्त भएको समयमा हजुरलाई आवश्यक पर्ने सहयोग गर्नेछु, त्यो प्रतिबद्धता म गर्दछु। साथीहरू, लागौँ मेरो मोबाइलको स्क्रिनतर्फ। मैले ई सेवा प्रयोग गर्दै वेलफेयर फन्ड र इन्सुरेन्सको पेमेन्ट गरेर हजुरलाई देखाउँछु।
अनलाइन श्रम गर्दाखेरि हजुरले वेलफेयर फन्ड, कल्याणकारी कोष र इन्सुरेन्सको पैसा पे गर्नको लागि ई सेवा प्रयोग गर्ने क्रममा ई सेवा खोल्नुहोला। ई सेवा खोलिसकेपछि स्क्रोल डाउन गर्नुहोला तलपट्टि र यहाँनिर गभर्मेन्ट सर्भिस भनेर हजुरले पेमेन्ट भनेर हजुरले यहाँ भेट्नुहुनेछ। यसमा हजुरले भ्यू मोरमा क्लिक गर्नुहोला। भ्यू मोरमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला अनि यहाँनिर फरेन एम्प्लोइमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यो हजुरको इन्सुरेन्सको अप्सन हो। यसमा हजुरले इन्डिभिजुअल छनौट गर्नुपर्ने हुन्छ। यदि म्यान पावर छनौट भएको छ भने इन्डिभिजुअलमा क्लिक गर्नुहोला। त्यसपछि इन्सुरेन्स कम्पनी भनेर छनौट गर्नुहोला। इन्सुरेन्स कम्पनी छनौट गर्दाखेरि हजुरले दुईवटा अप्सन भेट्नुहुनेछ। अहिलेसम्म यी दुईवटा कम्पनीले मात्र अनलाइनमा इन्सुरेन्सको पैसा पे गर्ने सुविधा दिएका छन्। जस अनुसार हजुरले सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी वा सिटिजन लाइफ इन्सुरेन्स कम्पनी छनौट गर्न सक्नुहुन्छ। मैले यहाँनिर सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी छनौट गर्छु र अब तलपट्टि हजुरले आफ्नो पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। पासपोर्ट नम्बर राखिसकेपछि स्क्रोल डाउन गर्नुहोला र यहाँनिर टर्म्स भनेको छ, इन इयर्स, वर्षमा कति वर्ष हजुरले इन्सुरेन्स गर्ने। मिनिमम यसमा हजुरले सेलेक्टमा क्लिक गर्नुभयो भने मिनिमम 2 इयर्स 6 मन्थ भनेको छ। 2.5 इयरको अप्सन हजुरले मिनिमम लिनुपर्ने हुन्छ।
अब यहाँनिर प्रश्न उठ्न सक्छ, यदि श्रम 2 वर्षको हुन्छ भने हजुरको इन्सुरेन्स 2.5 इयरको किन हुन्छ? हजुरले श्रम गरिसकेपछि र श्रम गर्दाखेरि हजुरले गर्नुभएको इन्सुरेन्सले हजुरले विदेशमा मात्र हुँदा नभएर यो इन्सुरेन्सको म्याद रहँदासम्म यदि हजुर नेपालमा वा हजुरले श्रम गर्दाखेरि छनौट गर्नुभएको देशमा हुनुहुन्न र त्यो अवस्थामा पनि हजुरलाई केही क्षति हुन्छ भौतिक रूपमा भने यो इन्सुरेन्सले हजुरलाई कभर गर्छ। हजुरले भौतिक रूपमा भएको क्षतिको पाउनुपर्ने क्षतिपूर्ति
हजुरले यो म्याद रहँदासम्म जहाँ रहे पनि पाउन सक्नुहुन्छ। उदाहरणको लागि नेपालमा आउनुभएको छ छुट्टीमा, केही कुछ भइहालेको अवस्थामा पनि यो इन्सुरेन्सले हजुरलाई कभर गर्छ म्याद रहँदासम्म। सायद यसको पछाडि त्यही नै रिजन होला, त्यही भएर 2 वर्षको ठाउँमा 2.5 वर्षको, 2.5 वर्षको हजुरलाई अप्सन दिएको छ मिनिमम। यसलाई छनौट गर्नुहोला। छनौट गरिसकेपछि प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँनिर हजुरको व्यक्तिगत विवरण र हजुरले कुन कम्पनीमा जाँदै हुनुहुन्छ त्यो कम्पनीको विवरण आदि यहाँनिर हजुरले भेट्नुहुन्छ। त्यसपछि हजुरले यहाँनिर यदि प्रोमो कोड छ, प्रोमो कोड भनेको डिस्काउन्ट कोड, यो प्राय हुँदैन, छ भने have a promo कोडमा हजुरले क्लिक गरेर अगाडि प्रोसेस गर्न सक्नुहुन्छ, होइन भने प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि अब यहाँनिर हजुरको इन्सुरेन्सको कोड, इन्सुरेन्सको नम्बर सहित हजुरको विवरण पुनः एकपटक देखाउँछ। यदि विवरण सबै सही छ भने हजुरले अब कन्फर्ममा क्लिक गर्नुभयो भने ई सेवाबाट पैसा काट्छ र हजुरको इन्सुरेन्स हुन्छ। अब लागौँ हामी कल्याणकारी कोषको पैसा कसरी पे गर्ने। त्यसको लागि पनि हजुरले यो गभर्मेन्ट पेमेन्टको अप्सनमा जानुपर्ने हुन्छ र त्यसपछि दोस्रो फरेन एम्प्लोइमेन्टको अप्सनलाई हजुरले चुज गर्नुपर्ने हुन्छ। यसलाई यहाँनिर चुज गरिसकेपछि माथिपट्टि हेर्न सक्नुहुन्छ हजुरले फरेन एम्प्लोइमेन्ट वेलफेयर फन्ड भनेको छ। यसमा हजुरले आफ्नो पासपोर्ट नम्बर यहाँ तलपट्टि राखेर नेक्स्ट गर्नुपर्ने हुन्छ, प्रोसिड गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला यदि हजुरको यहाँ म्यान पावर छनौट भएको छ भने इन्डिभिजुअलमा छनौट गर्नुहोला र यहाँनिर आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। पासपोर्ट नम्बर राखिसकेपछि प्रोसिडमा क्लिक गरिदिनु होला। प्रोसिडमा क्लिक गरिसकेपछि हजुरको विवरण पुनः यहाँ एकपटक देखाउनेछ। अब यसमा हजुरले फेरि प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि आफ्नो विवरण हेर्नु, सबै ठिक छ भने हजुरले कन्फर्ममा क्लिक गर्नुभयो भने 1500 रुपियाँ हजुरको ई सेवाबाट काट्छ र हजुरको कल्याणकारी कोषमा पनि रकम जम्मा हुन्छ। यसरी हजुरले ई सेवाबाट कल्याणकारी कोष वा इन्सुरेन्सको पैसा पे गर्न सक्नुहुन्छ अनलाइन श्रम गर्दाखेरि।
साथीहरू, यसरी हजुरले अनलाइनबाट पुनः श्रम स्वीकृति लिन सक्नुहुन्छ वा नयाँ श्रम पनि गर्न सक्नुहुन्छ। म आशा गर्दछु आजको यो भिडियो हजुरलाई केही इन्फर्मेटिभ लागेको होला। यदि विदेशमा हुनुहुन्छ भने यो भिडियो हजुरलाई एकदमै उपयोगी भएको होला भन्ने आशा गर्दछु। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लागेको भए यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। अर्को भिडियोमा यस्तै उपयोगी सामग्री लिएर म पुनः उपस्थित हुनेछु। तबसम्मको लागि नमस्कार।